महिनावारीलाई मानवाधिकारको दृष्टिकोणले कसरी हेर्नुपर्छ? मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म सम्झना श्रेष्ठ। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी महिनावारीलाई मर्यादित बनाउनुपर्छ भन्ने बारे निरन्तर छलफल गरिरहेका छौं। राधा पौडेल फाउन्डेशन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। मर्यादित महिनावारीका विषयमा गरिएको यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष सुनिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी बहसको आजको कार्यक्रममा हामी महिनावारीलाई मानवाधिकारको दृष्टिकोणले कसरी हेर्नुपर्छ, महिनावारीलाई मर्यादित बनाउन कसको र कस्तो पहल भूमिका आवश्यक पर्छ भन्ने विषयमा महिनावारीका अभियन्ता डाक्टर राधा पौडेलसँग छलफल गर्दैछौ। सबैभन्दा पहिले यो हप्ता महिनावारीलाई मर्यादित बनाउने सन्दर्भमा भएका गतिविधिहरू सुनौ। 10 मार्चदेखि 21 मार्चसम्म सञ्चालन भइरहेको एनजीओ CSW 69 फोरममा दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल राधा पौडेल फाउन्डेशनले एउटा सत्र सञ्चालन गरेको थियो। एनजीओ CSW 69 फोरमको पहिलो दिन मार्च 10, 2025मा यौन तथा प्रजनन स्वास्थ्यका लागि मर्यादित महिनावारी upholding dignified menstruation fundamental to sexual and reproductive health and rights नामक सत्रमा चार विभिन्न देश मेक्सिको, अल्बानिया, श्रीलंका र युकेका वक्ताहरूसँग यौन तथा प्रजनन स्वास्थ्य र मर्यादित महिनावारी बीचको अन्तर सम्बन्धमा तथा उनीहरूको देशमा यस विषयमा के कस्तो स्थिति छ जस्ता विषयहरूमा छलफल गरिएको थियो। The Sage Cyclopedia of Menstruation and सोसाइटीको the sage reference परियोजना अन्तर्गत मर्यादित महिनावारी समावेश गर्नका लागि पहिलो चरणको स्वीकृति प्राप्त गरेको छ। दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल GSCDM Radha Paudel foundation RPF की संस्थापक डाक्टर राधा पौडेल, मर्यादित महिनावारी नर्थ अमेरिका च्याप्टरकी निर्देशक मिली अधिकारी र डाक्टर समीक्षा कोइरालाले लेख्नु भएको यस लेखको अन्तिम मस्यौदा अब इन्साइक्लोपिडियामा समावेश गरिनेछ। यो पहिचान दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल GSCDM Radha Paudel foundation RPF का लागि मात्र नभई विश्वभर मर्यादित महिनावारीको प्रवर्धन गर्न निरन्तर संघर्ष गर्ने हरेक अभियानकर्ताहरूका लागि खुशीको विषय बनेको छ।
नमस्कार, तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम नेपाल एफएम नेटवर्क मार्फत देशभरि सुन्न सकिन्छ। अहिले तपाई प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। आज हामी समाजमा देखिएको एउटा गम्भीर मुद्दाका विषयमा कुराकानी गर्नेछौं। मर्यादित महिनावारी अथवा महिनावारी विभेद, यो राजनीतिक विषय हो, यो सामाजिक विषय हो, यो आर्थिक विषय हो र यसलाई बहुआयामिक विषयसँग जोडेर समाज समानतामा अगाडि बढाउनुपर्छ भन्ने अभियान चलिरहेको छ। त्यसको नेतृत्व गरिरहनु भएको छ डाक्टर राधा पौडेल, जसले यसै विषयमा विश्वमा पहिलो विद्यावारिधि पनि गर्नुभएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
मैले अलिकति भूमिका बाँधेँ। यहाँले यो विषय चाहिँ समाजको एउटा गम्भीर विषय हो भनेर विश्वव्यापी रूपमा अभियान गरिरहनु भएको छ। विश्वमा तपाई पहिलो एकजना व्यक्ति बन्नुभयो जसले यसै विषयमा विद्यावारिधि गर्नुभयो। यो विषय किन रोजाइमा पर्यो? खास कस्तो विषय हो यो महिनावारी? सामान्य घर घरमा हुने एउटा प्राकृतिक विषय हो भनेर बुझ्छौँ हामीले, किन तपाईँले यसलाई गम्भीर मान्नुभयो?
खासमा यो मेरो बच्चाकालदेखिको विषय हो होइन। म करिब 7 वर्ष हुँदाखेरि जुन महिनावारी विभेदको अभ्याससँग म एउटा सम्पर्कमा आएँ मेरो आमा मार्फत, त्यसले चाहिँ मलाई एउटा गहिरो चोट दियो। महिनावारीको रगत भनेको अशुद्ध रगत हो, भगवानको पापको कारणले गर्दा हो भन्ने कुरा जानकारी साथसाथै मैले के कुरा थाहा पाएँ भने आमाले, दिदीहरूले, छिमेकी काकीहरूले महिनावारी भएका बेलामा विभिन्न किसिमका विभेदका अभ्यासहरू गर्नुहुँदो रहेछ। विभेदका अभ्यास गरेका कारणले गर्दाखेरि उहाँहरूलाई पुरुषहरूले, बा काकाहरूले बिना कारण पनि अलिकति फरक खालको स्थानमा राखेको, गाली गरेको, ठुल्ठुलो आवाजले गाली गरेको कुराहरू देखिसकेपछि मलाई चाहिँ महिनावारी हुने भनेको साँच्चै नै एउटा अपहेलित अमानवीय अवस्था हुने रहेछ, यो पाप नै रहेछ भन्ने खालको भएर म करिब 9 वर्षको हुँदाखेरि आत्महत्याको प्रयास पनि गरेँ। र पछि मलाई चाहिँ मैले विभिन्न विषयमा पढेँ। पढ्दाखेरि विशेष गरी नर्सिङ क्याम्पसमा गएर पढिसकेपछि महिनावारी भनेको एकदम शुद्ध सफा पवित्र रगत रहेछ। यही रगतले नै हामी सबैजना, मेरो बा काका छिमेकीहरू सबैजना जन्मेका रहेछन्, तर यसको सामाजिकरण चाहिँ फरक परेछ, भाष्य गलत भएछ।
भाष्य गलत।
यसलाई हाम्रो राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले कुनै पनि मुद्दामा यसलाई समावेश गरिएन, कसैले पनि यसलाई चाहिँ अगाडि नेतृत्व गरेन भन्ने महसुस भइराखेको थियो। त्यसै सन्दर्भमा गएर हेर्दा मैले विभिन्न विषयमा मास्टर डिग्री गरेँ होइन। म नर्सिङ ब्याकग्राउन्डबाट आएको मान्छे, अनि थुप्रै मानिसहरूले महिनावारीका विषयलाई लिएर पीएचडी गरेका छन् संसारैभरि, तर उनीहरूले गर्ने विषय भनेको चाहिँ यो महिनावारी भएका बेलामा कस्तो खालको सामग्री लगाउनु पर्छ, कस्तो खालको चाहिँ चर्पी हुनुपर्छ, पानी हुनुपर्छ भन्ने खालको विषयमा कुरा गरे। तर मलाई चाहिँ के खड्किरहिरह्यो भने महिनावारी विभेदका अभ्यासले पितृसत्ताको निर्माण गर्छ, यसले असमान शक्ति निर्माण गर्छ, त्यो बच्चा बेला नै निर्माण गर्छ र त्यसले जीवन चक्र, जीवनका हरेक पहल हरेक तहमा यसले असर गर्छ, यसले प्रभाव पार्छ भन्ने विषयमा चाहिँ कसैले पनि गरेन भन्ने एकातिर भयो भने अर्कोतिर म आफैले पनि यसलाई अभ्यास गर्दै गएँ कि म आफै पनि नेपालमा राजनीतिमा महिलाको सहभागिता, शान्ति प्रक्रियामा महिलाको सहभागिता, महिलामाथि हुने सबै खालका हिंसा अथवा बलात्कार रोकथामका यस्ता खालका अभियानमा जोडिएर नेतृत्व गरेर संयोजक भएर काम गरे। तर काम गर्दाखेरि जहिले पनि मलाई के महसुस भयो भने राजनीतिक सवालमा महिलाहरूको राजनीतिमा सहभागिता, शान्ति प्रक्रियामा सहभागिता भन्दै गर्दा उनीहरू महिनावारी विभेदका अभ्यासका कारणले गर्दा सहभागी हुन पाइरहेका छैनन्। उनीहरू राष्ट्रपति नै किन नहुन्, उनीहरूलाई चाहिँ एउटा फरक किसिमले अलि फरक स्थानमा राखिएको छ। उनीहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूलाई गर्ने गाली, उनीहरूलाई गर्ने चाहिँ जुन खालको चाहिँ एउटा ब्लेम गर्ने कुराहरू छन्, यी सबै कुराहरू चाहिँ पुरुष राष्ट्रपति र महिला राष्ट्रपतिमा चाहिँ मैले फरक देखेँ। भनेपछि यसलाई यो विषयमा संसारका कुनै पनि सामाजिक वैज्ञानिकहरूले यसमा कुरा गरेनन्। जति पनि कुरा भयो विज्ञान, औषधि विज्ञानका हिसाबले कुरा भयो, व्यावसायिक हिसाबले कुरा भयो, तर यो चाहिँ मानव अधिकारका दृष्टिकोणबाट महिनावारीको अभ्यासलाई मानव अधिकारको चस्माले हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ। र यो हरेक व्यक्ति, चाहे त्यो जलवायु परिवर्तन होस्, चाहे चाहिँ राजनीतिक अधिकार होस्, चाहे शिक्षा, स्वास्थ्य, तपाईँको कृषि, खेलकुद, जहाँसुकै होस्, जहाँ जहाँ महिनावारी हुने अथवा पाठेघर लिएर जन्मेका व्यक्तिहरू रहन्छन् त्यहाँ त्यहाँ चाहिँ यो महिनावारीलाई मर्यादित बनाउनुपर्छ अथवा महिनावारीलाई मानव अधिकारका दृष्टिकोणले सम्बोधन गर्नुपर्छ भन्ने कुरा कहीँ पनि भएन।
यो चाहिँ तपाईँलाई लाग्यो र तपाईँको बुझाइ हो कि यसका पछाडि केही तथ्य, फ्याक्ट कुराहरू पनि तपाईँले भेट्नुभयो?
लागेर एकजना मान्छेलाई लागेर त गर्न कहाँ पाइन्छ, एकजना मान्छेले गर्दैमा हुने काम र तर तथापि हरेक कुरा, हरेक सिद्धान्त त एकजना मान्छेबाटै सुरु हुन्छ, चाहे त्यो राजनीतिक, सामाजिक अथवा वैज्ञानिक अभियान होस् होइन। यसलाई मैले जुन आफूले बच्चाकालमा भोगेर त्यसलाई चाहिँ कालान्तरमा मैले हेर्दै विश्लेषण गर्दै गएँ, अनुसन्धानका आँखाले हेर्दै गएँ र अहिले हामी श्रीलङ्काको कोलम्बोमा 13वटा देशका 26 जना साथीहरूसँग चाहिँ एउटा 5 दिने एक हप्ताको तालिम, मर्यादित महिनावारीमा तालिम गरेर आयौँ। त्यहाँनिर हामीले एउटा सानो अनुसन्धान,
विश्वमा र नेपालको तुलनामा विभेदहरू हेर्नुभयो यहाँले?
विभेद हेर्ने भन्दा पनि अझ गहिरो कुरा भन्दैछु कि मैले किन मलाई महिनावारीलाई मर्यादित बनाउनु पर्छ भन्ने दृष्टिकोणबाट अभियान गर्न मन लाग्यो अथवा किन विद्यावारिधि गर्न मन लाग्यो, यो किन राजनीतिक सवाल हो भन्ने कुराको चाहिँ चुरो कुरो भन्दैछु कि त्यहाँ हामीले एउटा अभ्यास गर्यौं। त्यो एउटा अभ्यास गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा त्यहाँ 13वटा देशका सबै महादेश, झन्डै सबै महादेशका व्यक्तिहरू थिए। Switzerland, America, UK, South Korea, India, Philippines, Sri Lanka, Rwanda, Sudan, मेक्सिकोको मान्छेहरू थिए होइन। त्यस्तो ठाउँमा हामीले महिनावारी विभेदको अभ्यास कुन उमेरमा थाहा पाउँदो रहेछ त भनेर हामीले त्यसको अभ्यास गर्दाखेरि तपाईँको 6 वर्षबाट थाहा पाउँदो रहेछ।
ए ए, त्यो महिनावारीको विषय थाहा पाउने कि विभेदको अभ्यास थाहा पाउने?
हैन। भनेपछि 6 वर्षदेखि उसले विभेदको अभ्यास थाहा पाउने, महिनावारी विभेद मेरो आमाले, काकीले, दिदीबहिनीले अथवा टेलिभिजन हेरेर अथवा विज्ञापन हेरेर अथवा पसलमा महिनावारीको सामग्रीहरू बेच्न राखेको अथवा आमाहरूले, काकीहरूले, दिदीहरूले चाहिँ त्यो महिनावारी सामग्रीमा खसाखुसु गरेको, लुकाएको, बाथरुममा रगत लुकाएको, कपडाहरू लुकेर सुकाएको, यो केही न केही अभ्यास उसले थाहा पाउने रहेछ 6 वर्षको उमेरमा, इभन त्यो अन्तर्राष्ट्रिय फोरममा पनि, होइन।
ओके।
अनि त्यसले के हुँदो रहेछ त, त्यसले उसको मानसिक रूपमा, भावनात्मक रूपमा कस्तो असर गर्दो रहेछ त भनेर भन्दाखेरि कसैले पनि म खुसी भएँ, म एक्साइटेड भएँ कसैले पनि भनेन के। सबैले के भने भने म चिन्तित भएँ, मलाई नरमाइलो लाग्यो, मलाई दिक्क लाग्यो, मलाई रुन मन लाग्यो, मलाई चाहिँ म किन छोरी भएर जन्मिएको होला भन्ने लाग्यो। इभन छोराहरूलाई पनि, छोराहरू पनि हुनुहुन्थ्यो।
हुनुपर्ने त खुसी हो नि, होइन? तपाईँले अघि सुरुमा भनेको कुरा त हुनुपर्ने त खुसी हो।
हजुर, सबभन्दा पहिला त खुसी हुनुपर्ने, चाहे त त्यो पाठेघर लिएर जन्मिएको होस्, चाहे पाठेघर नलिएर जन्मिएको होस्, अथवा छोराछोरी सजिलो गरी बुझ्दाखेरि दुवै व्यक्तिले चाहिँ खुसी हुन पर्ने, उत्सव मनाउन पर्ने हो। छोराहरू पनि यही रगतले जन्मिए म, होइन, छोरीहरू चाहिँ मसँग त्यो क्षमता छ, भोलि पर्सि ठुलो भएपछि म महिनावारी हुन्छु भनेर खुसी लिएर उत्सवको रूपमा आउनु पर्ने हो। तर त्यो अमेरिका, बेलायत किन नहोस्, स्विजरल्यान्ड अथवा चाहिँ साउथ कोरिया नै किन नहोस्, जसलाई हामी धनी देशहरू भन्छौँ, त्यो देशका व्यक्तिहरू चाहे छोरा हुन् चाहे छोरी हुन्, उनीहरूभित्र चाहिँ निम्सरो, म सानो, म होइन यो त बर्बादै भयो भन्ने खालको चाहिँ भावनात्मक विकास भएर त्यसले त्यही चिजबाट असमान शक्ति सम्बन्ध, होइन, पाठेघर लिएर जन्मिएकाहरूलाई चाहिँ म खत्तम भएँ, सकिएँ, म सानो हुँ भन्ने खालको, पाठेघर नलिकन जन्मेकाहरूलाई चाहिँ म ठुलो हो, म जहाँ पनि जान सक्छु, जे पनि गर्न सक्छु, मलाई कसैले केही गर्न सक्दैन, मैले यो चाहिँ मेरो अधिकारै हो किनभने म पाठेघर नलिकन जन्मिएँ भन्ने त्यो बिन्दुबाट
ए, त्यसको कारण चाहिँ त्यसको काहीँ न काहीँ विभेदको असर रहेछ।
विभेदको असर भन्दा नि विभेद नै, महिनावारी विभेदको अभ्यास जुन छ त्यो नै पितृसत्ता निर्माणको मुख्य कारण रहेछ।
ए,
हामीले असमान शक्ति सम्बन्ध भनिरहेछौँ, शक्ति सम्बन्ध नभएका कारणले गर्दा महिलाहरूको राजनीतिक सहभागिता भएन। जस्तै अहिले भर्खर मन्त्री परिषद गठन भइराखेको छ, नयाँ मन्त्रीमण्डल बन्यो, त्यसमा कति प्रतिशत छन्? जम्मा 9%, 2जना महिला हुनु पर्ने 33।
9% हुनुपर्ने 33 हो।
के अरे भनेपछि त्यो जुन राजनीतिक सहभागितामा आउनु भएन। अथवा अर्को पनि हेरौँ हामीले, मुस्लिम र दलित समुदायको त्यहाँ सहभागिता नै छैन। अझ त्यो हेर्दाखेरि महिनावारी विभेदले पितृसत्ता र असमान शक्ति निर्माण गर्यो। अनि त्यसमा जुन अरू इन्टरसेक्सनालिटी भन्छौँ नि हामीले, दलितहरूमाथि त सदियौंदेखि जम्मा 14% दलित समुदायलाई त एकदमै धेरै प्रकारका विभेद हिंसा छ नि त। त्यो किन त्यसले किन पार पाउन सकेको छैन, किन उन्मुक्ति पाएको छैन भन्दाखेरि त्यो जुन महिनावारी विभेदको अभ्यासको जुन जड छ त्यसकै जड र दलित जातीय विभेदको जड चाहिँ एउटै जड हो, धार्मिक सांस्कृतिक जड हो।
ए,
त्यो जड एउटै भएका कारणले गर्दा चाहिँ त्यो जातीय विभेदको जड भत्किन सकेको छैन। भनेपछि यदि महिनावारी विभेदको जड भत्काइएको भए अथवा महिनावारीलाई मर्यादाका हिसाबले अथवा मर्यादित महिनावारी बनाउन सकेका भएदेखि जातीय विभेदको जुन त्यो चाहिँ एउटा चाहिँ समस्या छ त्यसलाई पनि हल्लाउन सजिलो हुन्थ्यो अथवा रूपान्तरण सजिलो हुन्थ्यो।
मलाई अलिकति जान्न मन लाग्यो, यहाँले अहिलेको सहभागिता मन्त्री परिषद त्यो राजनीतिक सहभागिताको उच्चतम बिन्दुमा यसलाई मर्यादित महिनावारीको विभेदको असर अथवा प्रतिसत्ता निर्माण त्यही ढङ्गले भयो र यहाँ आइपुग्यो भन्नुभयो, त्यसलाई अलिकति बुझाउने गरी भनिदिनुहोस् न। त्यहाँ महिनावारी विभेद एउटा घरमा, परिवारमा, समाजमा भोगेको छ, तर असर चाहिँ अहिलेको मन्त्री परिषद सहभागितामा पनि काहीँ न काहीँ कनेक्सन छ भनेर तपाईँले भनिरहनु भएको छ। यसको अलिकति पुष्टि के गर्ने?
एकदमै धेरै सम्बन्ध छ, कति बुझाउन सक्छु मलाई थाहा छैन। पहिलो कुरा चाहिँ हरेक घर घरमा आउने चाहिँ एउटा महिनावारी भइरहेकै बेलामा आउने चाहिँ लाक्षणिक भयो। लाक्षणिक कारणले गर्दा ऊ चाहिँ हाम्रो भान्सामा अथवा बैठक कोठामा सहभागिता हुन पाएन। जुन सहभागिता भनेको अथवा भान्सा अथवा चाहिँ बैठक कोठा भनेको हाम्रो पहिलो संसद हो, त्यहाँबाट नै उनीहरू वञ्चितमा भए।
ओके, जहाँ पारिवारिक छलफल हुन्छ, योजना बन्छ, खाना खाँदै गर्दा गफ है।
त्यो त सबै चिज हो नि त, लेजिस्लेटिभ एक्जिक्युटिभ सबै चिज हो नि त। त्यहाँबाटै वञ्चित भए भनेपछि उनीहरूको जुन प्रारम्भिक राजनीतिक अधिकारको अभ्यास गर्ने हो नि, त्यो अभ्यास त्यहाँबाट चाहिँ उनीहरू कट भयो।
त्यही आत्मविश्वास जुन एजेन्सी भन्छन् होइन, आत्मविश्वास जुन हुन्छ त्यही आत्मविश्वास लिएर ऊ चाहिँ विद्यालय व्यवस्थापन समिति, कुलो व्यवस्थापन समिति, बाटो व्यवस्थापन समितिमा सहभागी हुनुपर्ने, त्यहाँ नै ऊ पछाडि पछाडि पर्दै जान्छ। त्यसकै स्वरूप चाहिँ पालिकाहरूमा सहभागिता हुन सक्दैन, भइहाल्यो भने पनि उसको भौतिक उपस्थिति मात्रै हुन्छ। त्यो चाहिँ हामीले देखिने एकदमै लाक्षणिक तहको कुरा भयो। तर त्यो असमान शक्ति सम्बन्ध र पितृसत्ताको निर्माण र सबलीकरण गर्ने कुरा त एकदम चक्रिय रूपमा जान्छ नि त। चक्रिय रूपमा गइसकेपछि एकातिर के हुन्छ भने पाठेघर नलिकन जन्मिएका आम पुरुषहरूलाई चाहिँ हामी शक्तिशाली हौँ, हामीले भनेको कुरा हुन्छ, हामी रात बिरात हिँड्न सक्छौँ, जे पनि गर्न सक्छौँ। यी महिलाहरू पाठेघर लिएर जन्मेका हुन्छन्, महिनावारी हुन्छन्, बच्चा पाउँछन्, महिनावारी सुक्छ, यिनीहरूलाई चाहिँ गाह्रो हुन्छ, मुड स्विङ हुन्छ, यिनीहरू जान सक्दैनन्, गर्न सक्दैनन्, यिनीहरू कमजोर हुन् नि त, यिनीहरूलाई चाहिँ यिनीहरू हामी जस्ता बलिया छैनन् भन्ने खालको मानसिकताका कारणले गर्दा उनीहरूले त्यो विभिन्न अवसरहरूबाट वञ्चित हुँदै जाँदाखेरि पार्टीभित्र पनि त्यस्तै अवस्था भएर निर्माण हुन्छ होइन। तपाईँको एकातिर चाहिँ 33% सहभागिता भनेको छ, तर अर्कोतिर चाहिँ जुन अभ्यासमा आउनुपर्ने हो, राजनीतिक दलले गर्नुपर्ने हो, के अरे आफ्नो चाहिँ मन्त्री परिषदमा लैजानुपर्ने हो, ती चिजहरूमा उनीहरू पछाडि परेको हुन्छ। यसलाई चाहिँ हामीले सिस्टमिक अथवा प्रणालीगत असर, महिनावारी विभेदको प्रणालीगत असर भनेर भन्छौँ।
असर
भनेपछि एकातिर चाहिँ यसले देखिने रूपमा झट्टै हेर्दा नै गर्ने भयो भने अर्को चाहिँ यसले हरेक तह र तप्थामा तपाईँको त्यो मन्त्री परिषदमा पुग्ने त धेरै लामो बाटो तय गर्नुपर्छ नि त, तर हरेक तहमा महिनावारी विभेद हिँड्नु पर्यो।
कम्तीमा त्यो बाटो त हिँड्नु पर्यो।
तपाईँको घरबाट सुरु भएको स्कुल व्यवस्थापन समिति, कुलो बनाउने व्यवस्थापन समिति, त्यहाँबाट सुरु भएर तपाईँको चाहिँ हरेक व्यवस्थापन समिति हुँदा हुँदै हुँदै गएर राजनीतिक पार्टी अनि मन्त्री परिषद अनि त्यसरी चाहिँ हरेक ठाउँमा चाहिँ यति धेरै विभेदहरू छन्। त्यो विभेदहरूको मूल कारण भनेको चाहिँ महिलाहरू भनेको कमजोर हुन्, साना हुन्, यिनीहरू गर्न सक्दैनन्, यिनीहरू एकछिन यिनीहरूलाई बिचरा, यिनीहरूलाई त गर्नै पर्ने भएर, किनभने संयुक्त राष्ट्रसङ्घमा हामीले हस्ताक्षर गरेको छ एउटा पक्ष राष्ट्र भएर, भोलि यति पनि दुईजना पनि राखिएन भने हाम्रो चाहिँ गाली भेद सहनुपर्छ, संयुक्त राष्ट्रसङ्घले चाहिँ चिठी लेखेर पठाउँछ, तिमीहरूले कार्यान्वयन गरेनौ भन्छ भन्ने आधारमा पनि गालटार्न बनाइएका दुईटा दुईटा सिट लगेर राखेको।
त्यो
हामी त जनसङ्ख्याको आधारमा त
त्यहाँ फेरि बाध्य छैन, किनभने संविधानमा यता संसदको सहभागितामा बाध्य बनाइयो र 33% पुग्यो, मन्त्री परिषदमा त बाध्यकारी छैन, त्यो विवेकमा भर पर्ने कुरा हो।
हो बाध्य छैन। एकदमै सही कुरा। तपाईँको चाहिँ खासमा जनसङ्ख्याको आधारमा कुरा गर्ने भने त हामी त 50% भन्दा बढी छौँ नि, होइन?
50 माथि हुनुपर्ने हो।
अनि चाहिँ हामीले त धेरै पाउनु पर्ने थियो नि त, 100 नै हुँदा नि फरक त पर्ने थिएन होइन, तर कम्तीमा 50 त हुनुपर्ने थियो। 50 पनि भएन, 9% गएर बसेको छौँ भनेपछि यो चाहे त्यो महिलाहरूको सहभागिताको दृष्टिकोणबाट, चाहे दलितहरूको सहभागिता, चाहे चाहिँ मुस्लिमहरूको सहभागिता, यी सबै कुरामा कुनैमा धेरै कुनैमा थोरै यो महिनावारी विभेदले निर्माण र सामाजिकरण गरेको पितृसत्ता र असमान शक्तिको चाहिँ सम्बन्ध छ, जसलाई हामी प्रणालीगत प्रभाव भन्छौँ।
त्यो चाहिँ राजनीतिक दलका नेता महिलाहरूलाई, सांसद महिलाहरूलाई र तलदेखि राजनीतिक नेतृत्वमा काहीँ न काहीँ जोडिएका महिलाहरूलाई थाहा छ तपाईँले भनेको कुरा?
एकदमै नढाँटिकन भन्दा थाहा छैन। किन थाहा छैन भनिरहेको छु भने अनिम सङ्घ अनि महिला सङ्घ अनि अनिम सङ्घ क्रान्तिकारी
तीनटा प्रमुख दलका तीनटा महिला भातृ संगठनहरू।
तीनटा प्रमुख दलका भातृ संगठनहरूले एउटा कार्यक्रम गर्नुभएछ काठमाडौँमा।
ए के विषयमा?
मैले पत्रिका सामाजिक सञ्जालबाट थाहा पाएँ। उहाँहरूले चाहिँ छाउपडी प्रथा उन्मूलन गर्नका लागि भनेर त्यो कार्यशाला गोष्ठी गर्नुभएछ। उहाँहरूलाई महिनावारी भनेकै थाहा छैन के। यदि महिनावारी भन्ने थाहा भएको भएदेखि छाउपडी भनेको चाहिँ स्थानीय भाषामा महिनावारी भनेको हो। महिनावारी चाहिँ कसरी प्रथा हुन्छ
थाहा भएर पनि यसको महत्त्व, ग्राभिटी उहाँहरूले बुझ्नु भएको छैन।
बुझ्नु भएको छैन होला भन्ने लाग्छ। किनभने मलाई के अरे राजनीतिक पार्टीहरू जुनसुकै पार्टीको होस्, चाहे नेपाली काङ्ग्रेस, चाहे चाहिँ एमाले अथवा माओवादी, यी नयाँ जन्मेका पार्टी, यी सबै पार्टीले भन्ने गरेको कुरा के हो भने सुशासनको कुरा हो, के अरे समानताको कुरा हो, सामाजिक न्यायको कुरा हो, मानव अधिकारको कुरा हो।
नयाँ जन्मिएको पार्टी हो।
अनि महिनावारी विभेद चाहिँ कसरी मानव अधिकारको मुद्दाभित्र पर्दैन, किन समाजवादभित्र पर्दैन? यदि पर्ने भएदेखि यो त यति धेरै जकडिएर बसेको, यत्रो यो 75 वर्षको लामो मानव अधिकारको इतिहासमा कसैले कुरा नगरेको, यो 3 लाख वर्षदेखि महिनावारी विद्यमान हुनु र त्योसँग जोडिएर केही न केही विभेदका अभ्यासहरू चाहिँ संसारैभरि अभ्यासमा रहनु कुरा
यो त विभेद र असमानता दलहरूले मानेकै छैनन् जस्तो लाग्छ मलाई, किनभने त्यो मुद्दा त काहीँ छलफल, जस्तो जातीय विभेदको मुद्दा उठ्छ, विभिन्न जात जाति अल्पसंख्यक समुदायको सहभागिताको कुरा उठ्छ, महिनावारी विभेद चाहिँ यो एउटा विभेदको पराकाष्ठा हो। यो मानवाधिकार, समानता, न्यायको विषय तपाईँले अहिले जे भन्दै हुनुहुन्छ त्यो त कहीँ दलभित्र छलफल भएको त सुनिँदैन त।
सुनिँदैन। अघि
त्यहीँ महिनावारी हुने व्यक्तिहरूको संख्या त कति छ कति छ त?
महिनावारीलाई चाहिँ निजी मामला, महिनावारीलाई महिलाहरूको समस्या, यो चाहिँ 5 दिनको समस्या, जम्मा रगत व्यवस्थापन गरे मात्रै हुन्छ है। यसलाई खुबै भएदेखि प्याड लगेर एउटा भेन्डिङ मेसिन लगेर संसद हलमा राखिदिउँ, त्यसले काम गरिहाल्छ भन्ने खालको एकदमै साँगुरो सङ्कुचित सोचका कारण यस्तो भएको हो खासमा, होइन।
5 दिन चाहिँ कस्तो कस्तो खालको विभेद खेप्नुपर्छ खास गरी महिनावारी हुँदा, तपाईँको अध्ययनले के देखाउँछ?
अध्ययनले बस विभिन्न जात धर्म भाषा अनुसार चाहिँ ठाउँ अनुसार आर्थिक राजनीतिक हिसाबमा अलिकति फरक छ, तर संसारैभरि साझा कुरा चाहिँ के हो भने यसलाई कतै अशुद्ध, कतै फोहोर, कतै कमजोरको रूपमा परिभाषित गरिन्छ। र अर्को साझा कुरा भनेको धार्मिक सांस्कृतिक कार्यक्रमहरूमा सहभागिता हुन पाइँदैन, चाहे त्यो अमेरिका होस् चाहे चाहिँ काठमाडौँ होस्, होइन, विश्वभरि नै छ।
विश्वभरि छ अरे।
तपाईँको हेर्दाखेरि क्रिस्चियनहरूले हामीहरूसँग छैन भनेर भन्नुहुन्छ, तर छलफल गर्दै कुरा गर्दै जाने हो भने उहाँहरू पनि प्रार्थना गर्न जानुहुन्न अथवा खुलस्त रूपमा कुरा गर्नुहुन्न एकातिर भने, अर्कोतिर अर्को साझा कुरा भनेको यसको बारेमा खुलेर बहसै हुँदैन। तपाईँको अस्ट्रेलियामा, युकेमा अथवा क्यानाडामा, जसलाई हामीले एकदमै धनी देशहरू, विकसित देशहरू, एकदमै शिक्षाको एकदम राम्रो स्तर भएको देशहरू भनेर मान्छौँ, त्यहाँ पनि छोरीहरू, किशोरीहरू, महिलाहरू महिनावारी भएको बेलामा घरै बस्न चाहनुहुन्छ, बाहिर जान चाहनुहुन्न। तपाईँको चाहिँ किशोरीहरू महिनावारी हुन थालिसकेपछि जुन स्पोर्ट्समा, खेलकुदमा सहभागी हुने त्यो एकदमै भत्तै घटेर जान्छ। केही व्यक्तिहरूलाई चाहिँ के व्यक्तिहरूले के भने अपव्याख्या गर्छन् भने उनीहरूलाई साह्रै पेट दुख्छ होला, साह्रै गाह्रो हुन्छ होला, त्यही भएर उनीहरूको संख्या घटेको भनेर त्यो बुझाइ यहाँ पनि छ। त्यो एकदमै महिनावारीको बारेमा बुझाइ विस्तृत र त्यसको जुन गाम्भीर्यता हो, त्यसको गहिराई हो, नबुझेको कारण त्यस्तो भएको हो।
नभएको।
किनभने झन्डै 100 जना मध्ये 85 जना पाठेघर लिएर जन्मिएका अथवा महिनावारी हुने व्यक्तिहरूलाई म महिनावारी हुँदैछु भन्ने कुरा थाहा हुन्छ, तर महिनावारी हुने 2-3 घण्टामा त्यो जुन लक्षणहरू हो त्यो लक्षणहरू हराएर जान्छ। उनीहरूले आफूले नियमित रूपमा गर्दै आएको काम, चाहे त्यो खेतमा गरेको काम होस्, चाहे चाहिँ कार्यालयमा समाचार पढ्दै गरेको कुरा होस्, उहाँहरूलाई केही असर गर्दैन। बाँकी भएको 15 जना मध्ये 5 जनालाई एकदमै गाह्रो हुन्छ, 5 जनालाई चाहिँ एकदमै गाह्रो, तर त्यो गाह्रो महिनावारी कारणले भएको होइन, उहाँको चाहिँ भित्र जुन इन्डोक्राइन सिस्टम हुन्छ, इन्डोक्राइन सिस्टमभित्र अथवा कुनै उहाँको मानसिक रूपमा अरू कुनै रोग छ र महिनावारी हुने बेलामा त्यो चाहिँ अलिकति बढ्छ, त्यो सिम्टम, त्यो लक्षणहरू चाहिँ बढ्छ।
ए
बेसरी दुख्ने, बेसरी बान्ता हुने अथवा रिस उठ्ने अथवा बिना कारण रुन मन लाग्ने,
एउटा कारक छँदै थियो, यसले चाहिँ थप असर
यसले ट्रिगर गर्यो भन्छ नि, त्यो पहिल्यै भित्र थियो, हिट गर्यो, महिनावारीको जुन हर्मोनको कारणहरूले गर्दा त्यो चाहिँ बढी भएर आउने भयो।
हिट गरे।
बाँकी भएको 10 जना जुन चाहिँ सामान्य पनि होइनन् र गम्भीर पनि होइनन्, ती बीचका 10 जनालाई एउटा तपाईँको आराम गर्ने प्राथमिक उपचारको कुरा भयो, जहाँ भनेको तपाईँको गीत सुन्ने हो कि साथीसँग गफ गर्ने हो कि एकछिन पल्टिने हो कि आराम गर्ने हो कि अथवा कुनै सामग्री लगाउनु पर्ने अथवा परिवर्तन गर्न पर्ने हो कि अथवा खुबै भयो भने हटोटो ब्याग राख्ने अथवा चाहिँ सानो एनालिसिस खाने भनेको पारासिटामलहरू खाने, त्यस्तो खालको प्राथमिक उपचार गर्यो भने हुन्छ। तर यहाँ के भयो भने सामान्य खालका महिनावारी लक्षणहरूलाई पनि के भन्यो भने एकदमै गम्भीर बनाइयो भने अर्कोतिर गम्भीर भएर गम्भीर लक्षणहरू जुन 5% भित्र पर्छन् तिनीहरूलाई विशेष खालको चाहिँ उपचार गर्नुपर्ने थियो, विशेष खालको चाहिँ लक्षण के अरे भनेको इन्भेस्टिगेसन, तपाईँको एमआरआई गर्नुपर्ने, सिटी स्क्यान गर्नुपर्ने, हर्मोनहरू टेस्टहरू गर्नुपर्ने, त्यस्तो खालको र लामो समयसम्म उपचार गर्नुपर्छ। किनभने उहाँहरूको लक्षण चाहिँ महिनावारी हुनु अगाडि नै आउँछ, कम्तीमा 10 दिन 2 हप्ता अगाडिदेखि नै सुरु हुन्छ, अनि महिनावारी भइसकेपछि पनि 1 हप्ता रहन्छ,
झन् झन्डै त्यो आधा महिनाभन्दा बढी त त्यसैले अप्ठ्यारो बनाउनु रहेछ।
दुख्छ, गाह्रो हुन्छ भने चाहिँ त्यसको लागि त विशेष खालको उपचार चाहिन्छ, विशेष खालको जाँच पडताल चाहिन्छ, त्यसको लागि राज्यले दायित्व लिन पर्ने थियो होइन। तर हामीले यो महिनावारी भनेकै के हो, महिनावारी कसरी हुन्छ, महिनावारी हुँदा कस्ता कस्ता लक्षणहरू आउँछन्, हामीले कस्तो कुरालाई चाहिँ सामान्य अवस्थामा पनि मर्यादित भएर जिउन पाउन पर्यो र असामान्य अवस्था हुँदै गर्दाखेरि पनि तपाईँको 5% भित्र पर्दै गर्दाखेरि पनि उनीहरू मर्यादित भएर जिउन पाउनु पर्यो। उनीहरूले पाउने जुन उपचारहरू हो त्यो उपचार घर, परिवार, समाज, राज्यबाट मर्यादित हिसाबले मान्छे भएर चाहिँ पाउनु पर्ने हो भन्ने विषयमा सवाल केन्द्रित नभएर यसलाई चाहिँ कमजोर हुन्, यिनीहरूलाई चाहिँ गाह्रो हुन्छ भनेर त्यसलाई चाहिँ अपव्याख्या गरियो। हामीले काम गर्ने ठाउँ चाहे त्यो खेतमा काम गर्ने विषय होस् अनौपचारिक रूपमा, चाहे औपचारिक रूपमा हामीले काम गर्ने ठाउँ, हाम्रो काम गर्ने क्षेत्रहरू चाहिँ मर्यादित महिनावारी मैत्री भइदिएको भए, त्यो खालको चाहिँ अनुकूल वातावरण बनाउन पाएको भए, अथवा कार्यालय कार्यालयमा भएका जति पनि लैङ्गिक नीतिहरू छन्, जेसी नीति, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण नीति भन्छ, त्यो नीतिहरूमा हाम्रो चाहिँ मर्यादित महिनावारीलाई समावेश गर्न पाएका भए त्यो चाहिँ एकदमै सुखद र सुन्दर हुन्थ्यो, होइन?
त्यो त्यहीँभित्र त्यसो भए मर्यादित दृष्टिकोणले हेरियो भने बिदा लिनेले बिदा पनि पाए, उपचार गर्नुपर्ने अवस्थाले उपचार पनि पाए, काम गर्नेले काम पनि गरिरह्यो, सहुलियत पनि पाए।
तर पायो, सहुलियत पनि पाए, उपचार गर्नको लागि सहुलियत पनि पाए,
त्यो दृष्टिकोणले त्यो तपाईँले पर अलिकति बृहत्तर रूपमा कसैले सोच्दै सोचेन त्यसो भए।
त्यसै भन्नु पर्यो।
अब अलिकति म फेरि फर्केर यो राजनीतिक संविधानतिर केन्द्रित भएँ। तपाईँले अघि राजनीतिको मुद्दा बनाइरहनु भएको थियो, तपाईँले संविधान चाहिँ महिनावारी विभेदका कारण उल्लङ्घन भइरहेछ, दलहरूले चासो दिएन पनि भनिरहेको सुनिन्छ। संविधानतिर चाहिँ कसरी केन्द्रित हुन्छ महिनावारी विभेदको विषय?
एकदमै धेरै किसिमले चाहिँ केन्द्रित हुन्छ। तपाईँको हाम्रो संविधानमा मौलिक हक अधिकारको कुरा गर्ने भने 33वटा धारा छ, होइन?
जस्तो जस्तो
33वटा धारामध्ये अप्रत्यक्ष रूपमा 33वटै धारा चाहिँ आकर्षित हुन्छ, होइन? तर मुख्य गरी धारा 16 सामान्य जीवन जिउन पाउने अधिकार भनेको हुन्छ, होइन? म महिनावारी भएँ र म भान्सामा गएर खान पाइनँ, बैठकमा सँगै बस्न पाइनँ, अथवा चाहिँ के अरे गाउँमा भएको स्कुल व्यवस्थापन समितिको बैठकमा जान पाइनँ, गइहालेँ भने पनि छुइन्छ कि भनेर म अलिकति टाढै बसेँ, फोटो खिच्ने बेला पनि छुट्टिएर खिचेँ, ल्याप्टे लाउने बेला पनि भोलि लाउँछु है, 5 दिन भइसकेपछि टाउको नुहाएपछि ल्याप्टे लाउँछु है भन्ने खालको अवस्था भनेको चाहिँ के हो?
टाढै बसे,
के सम्मानपूर्वक जिउन पाए
त्यो त असमानताको पराकाष्ठा भन्छन् होइन, त्यो हक उल्लङ्घन भयो।
भनेपछि त्यो त्यो त्योभित्र त्यो त्यति मात्रै इक्जाम्पललाई लिएर, उदाहरण लिएर हेर्ने हो भनेदेखि तपाईँको संविधानमा लेखिएको समानतापूर्वक जिउन पाउने अधिकार, स्वतन्त्रतापूर्वक जिउन पाउने अधिकार, सहभागिताको अधिकार, छुवाछुत विरुद्धको अधिकार, महिलाको हकको अधिकार, स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार, खानाको अधिकार, ती सबै अधिकारहरू त कता गए त?
भान्साभन्दा खानासँग जोडिएला, खानाको अधिकार।
एउटा मात्रै कुरा गर्दै गर्दा, एउटा मात्रै अभ्यास हामीले काठमाडौँमा अनुसन्धान गर्दाखेरि जुम्ला, सर्लाही र काठमाडौँमा गर्दा काठमाडौँमा महिनावारी विभेदको संख्या धेरै छ।
ए
काठमाडौँमा
यहाँ त छैन भनेर जस्तो बुझिन्छ। त्यो सुदूरपश्चिम र कर्णालीमा मात्रै हो जहाँ गोठहरू छन्, गोठमा बस्नुपर्ने बाध्यता छ, विभेद त त्यही मात्रै हो भनेर राज्यले पनि त्यसरी हेर्छ त। त्यही भएर त अघि यहाँले भनेको छाउपडी प्रथा अन्त्य भनेर छलफल भयो।
देख त्यो एकदमै पराकाष्ठ हो कि विभेदको, अज्ञानताको, एकदम पूर्वाग्रही सोचको। पश्चिम नेपालका मानिसहरू चाहिँ गरिब छन्, केही पनि जान्दैनन् भन्ने खालको सरकारले चाहिँ थप ट्याग लगाउनेको त्यसको चाहिँ एकदमै पराकाष्ठ हो। हेर्नुहोस् होइन, झट्टै हेर्दा देखिन्छ कुनै कुनै ठाउँमा, पश्चिम नेपालको सबै ठाउँमा भन्दिनँ मैले, किनभने भूगोलले अर्थ राख्छ। तपाईँको हिउँ पर्ने ठाउँमा चाहिँ एउटै घरभित्र बनाएको हुन्छ, हिउँ नपर्ने ठाउँमा तातो ठाउँमा अलि छुट्टै बनाएको हुन्छ। काठमाडौँमा छुट्टै घरहरू छैनन्, किनभने जग्गा महँगो छ। अर्थशास्त्र हेर्नु पर्यो नि त हामीले, आर्थिक हिसाबले हेर्नु पर्यो। यो एउटा कोठा भाडामा लिएर बसेको छ नि, ऊ एउटा कुनामा बस्छ, थोत्रा थोत्री कपडाहरू लिएर, दरी लिएर, अनि घरमा कोही छैन खाना पकाउने मान्छे भने सानो बच्चालाई, छोरालाई अथवा छोरीलाई त्यो त्यसले यति हाल, अब बेसार यति हाल भनेर उसले त्यही बसेर सिकाउँछ। भनेपछि चाहे त्यो गोठमा बसोस्, चाहे त्रिपाल मुनि बसोस्, चाहे दाउराको घारमा बसोस्, चाहे गुफामा बसोस्, चाहे चाहिँ पान्तले घरको एउटा फ्ल्याटमा बसोस्, चाहे त्यो अमेरिका बसोस्, चाहे बेलायत बसोस्, ऊ महिनावारी भएको 5 दिन, महिनावारी भएको 5 दिन, महिनावारी नभएको 25 दिनसँग केही कुरा छुट्याउँछ भने त्यो चाहिँ महिनावारी विभेदको अभ्यास हो।
दिनचर्या र व्यवहारसँग त छुट्टियो। ए त्यस्तो छुट्याउने कुरा काठमाडौँमा धेरै छ।
काठमाडौँमा सर्लाही, जुम्ला र काठमाडौँमा गरेको अनुसन्धानमा काठमाडौँमा धेरै छ। काठमाडौँमा नदेखिने खालको मान्छेले एकछिन गएर हेर्नु पर्यो, अवलोकन गर्नु पर्यो, कुरा गर्नु पर्यो होइन, तर विभेदको संख्या चाहिँ यहाँ धेरै छ। तपाईँको यहाँ मात्रै होइन, के अरे बेलायतमा छ, मेरो आफ्नै आँखाले देखेको बेलायतमा, अमेरिकामा छ। भनेपछि यो चाहिँ हाम्रो महिनावारीको गम्भीरता, महिनावारीको कुरा गर्दा मान्छेले लगेर स्वास्थ्यसँग जोड्छ के। यो स्वास्थ्यको मात्र विषय होइन, यो राजनीतिक विषय हो, यो आर्थिक विषय हो, यो प्रविधिको विषय हो। यो मर्यादाको मान्छे भएर बाँच्न पाउनु पर्यो नि, होइन?
मुख्यतः मान्छेको मर्यादाको विषय हो। अब अलिकति हामी अन्तिमतिर छौँ। मैले एउटा कुरा सोधेर यसलाई समापनतिर जान्छु। तपाईँले पुरुष पनि महिनावारी हुन्छन् भनेर यता कता भनेको सुन्छु मैले, त्यो भने के हो? पुरुष कसरी हुन्छन् महिनावारी?
हामीले सबभन्दा पहिला कुनै व्यक्तिको कुरा गर्दा, मान्छेको कुरा गर्दा सजिलो गरी बुझ्दाखेरि पाठेघर लिएर जन्मिएको र नलिएर जन्मिएको भन्नेबाट हेर्नुपर्छ होइन? पाठेघर लिएर जन्मिएको भन्दा को को हुन्छन् त? के किशोरी र महिला मात्रै हुन् त?
ए
त्यहाँ त ट्रान्समेन पनि हुन्छन् नि त। ट्रान्समेनको त पाठेघर हुन्छ,
जो पाठेघर लिएर जन्मिएको छ तर पुरुष छ, व्यवहार सबै।
उहाँको चाहिँ सेक्सुअल ओरिएन्टेसन चाहिँ पुरुषको छ, होइन, तर उहाँको चाहिँ पाठेघर छ, दारीजुगा नहुन पनि सक्छ।
दारीजुगा पनि छ, सबै छ होइन? ए
यदि हर्मोनको ट्रिटमेन्टहरू गरेको छ भने दारीजुगा आउन सक्छ, होइन? होइन भने त दारीजुगा नआएको पनि हुन सक्छ, तर उहाँको आफ्नो चाहिँ ओरिएन्टेसन चाहिँ पुरुषको ओरिएन्टेसन हुन्छ, ट्रान्सम्यान, होइन? तर उनीहरूको पाठेघर भएका कारणले महिनावारी त हुन्छ नि त। तर हामीले त्यसरी सोच्दै सोच्दैनौँ के, क्विरहरू पनि महिनावारी हुन्छन्, ट्रान्सम्यान पनि महिनावारी हुन्छन्। उनीहरू पाठेघर लिएर जन्मिएका मान्छेहरूले हुने विभेद त हुँदै भयो, झन् उनीहरूको लैङ्गिक पहिचान फरक भएका कारणले गर्दा उनीहरू झन् थप विभेदमा छन् है।
थप विभेद।
घरमा, समाजमा, विद्यालयमा, राज्यका स्तर, हरेक स्तरमा उनीहरूको थप विभेद छ भन्ने दृष्टिकोण हामीले व्याख्या गरेको छैन।
ए त्यो ढङ्गले सोचेकै छैन।
हामी एकदमै साँगुरो घेरामा लिइराखेको छौँ। हजुर,
अब अहिलेको नयाँ सरकार छ, प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लै पटक एउटा गजब नारा तय गर्नुभएको छ, सुखी नेपाली समृद्ध नेपाल। यो पाटोमा के भयो भने सम्पूर्ण यो नारालाई न्याय हुने गरी काम हुन्छ होला? के गर्नुपर्छ प्रधानमन्त्री ओलीले र यो सरकारले?
अब यो एकदम गाह्रो छ। सुखी
नेपाली समृद्ध
नेपाली समृद्ध नेपाल, होइन? समृद्ध नेपाल बनाउने भने मैले पहिला पनि धेरै पटक लेखेको र भनेको छु, फेरि पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध आग्रह गर्न चाहन्छु, उहाँको जुन समाजवाद छ, समाजवाद उन्मुख चाहिँ संविधान, नीति नियम सबै, त्यसमा चाहिँ मर्यादित महिनावारीलाई साँच्ची नै उहाँ मानव अधिकारको पक्षमा हुनुहुन्छ, लैङ्गिक हिंसाको विरुद्धको पक्षमा हुनुहुन्छ भनेदेखि उहाँले चाहिँ विश्वास लाग्छ, उहाँ चाहिँ महिनावारीबाट जन्मिनु भएको भन्ने लाग्छ भनेदेखि यो मर्यादित महिनावारीलाई चाहिँ प्राथमिकतामा राखेर सबै 25वटै मन्त्रालयले गर्नुपर्ने कामहरू, नीति नियमहरू, कानुनहरूमा पहल गरिदिनु भयो भने एकदमै सुनमा सुगन्ध हुन्छ।
महिनावारीबाट जन्मेको विश्वास लाग्छ भने
खासमा सुनमा सुगन्ध पनि होइन, त्यसको स्कोप कुनै छैन। एकदमै अप्टिमम लेभलको चाहिँ साँचो अर्थमा सुखी नेपाली समृद्ध नेपाल हुन्छ जस्तो लाग्छ। किनभने तपाईँको समृद्ध नेपाल बनाउनको लागि चाहिँ आर्थिक कार्यमा सहभागिता हुन पर्यो नि त। महिनावारी भएका बेलामा त सहभागिता हुनै पाउँदैन, चाहे त्यो मिठाई पसलको कुरा होस्, चाहे चाहिँ कुनै औपचारिक कार्यक्षेत्रको कुरा होस्, किनभने हाम्रा कार्यक्षेत्रहरू चाहिँ मर्यादित महिनावारी मैत्री छैनन्, सुखी र खुसीको कुरा त भएन।
पाइँदैन। सुखी र खुसीको कुरा त भएन त्यहाँ,
अथवा समाजवादको कुरा गर्ने हो भने त्यसमा जुन सुशासनको समानताको एजेन्डा छ, महिनावारीलाई मर्यादित नबनाइकन समाजवाद कसरी हुन सक्छ, सुशासन कसरी हुन सक्छ, समानता कसरी हुन सक्छ, साँचो अर्थमा समृद्ध नेपाल र सुखी नेपाली कसरी हुन सक्छ, त्यसमा काम गर्नु पर्यो।
त्यसमा काम गर्नु पर्यो। हस्, धन्यवाद।
समय दिनुभयो यसको लागि धन्यवाद।
आज हामीले विशेष गरी मर्यादित महिनावारी र राजनीतिक सवाललाई जोडेर छलफल गर्यौं। आजका लागि यति नै, फेरि आउनेछौं। तबसम्मका लागि नमस्कार।
महिनावारी विभेद अन्त्य गर्दै महिनावारीलाई मर्यादित बनाउने सवाल हामी सबैको साझा विषय हो। हातेमालो गरौं, महिनावारीलाई मर्यादित बनाउने अभियानमा लागौं भन्ने छलफलको साझा निष्कर्ष रहेको छ। हवस् त, यो छलफलको अपेक्षा र निष्कर्षसँगै कार्यक्रम मर्यादित महिनावारीको छलफल आजलाई सकिएको छ। अर्को हप्ता ठीक यसै समयमा महिनावारीलाई अर्को सवालसँग जोडेर बहस गर्नेछौ। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।